24 राष्ट्र ओलम्पियन पुर्याउने, उताको संस्था बलियो बनाउने र यो ओलम्पिक गेमलाई गेममा जुडो पुर्याउने प्रोफेसनल जिगरो कानाज्यूको इतिहास हो।
柔道に嘉納治五郎先生という柔道創始者の人がいて、その人のおかげで柔道ができて、そのおかげで私はオリンピックに出ることができた。
त्यतापछि त्यताको कुरा अहिले बाँकी राखेर उहाँको त्यतापछि आफूले जुडो सिक्ने अवसर पाएको र चाहिँ यहाँसम्म जुडो ल्याएको कुराहरू म मैले 2035 सालमा नेपाल प्रहरीमा जागिर पाएपछि मात्र मैले जुडोको वास्तविक कलाको पहिचान गर्ने भएँ। त्यसपछि त्यहाँ हामीले त्यहाँ 35 सालबाट देश गरिसकेपछि हामी त्यहीँ गान्तोकमा बसेपछि त्यतिखेर 2000 त्यतिखेरसम्ममा यो जुडो भन्ने कला बाहिर राष्ट्रिय खेलकुद परिषदमा लागू गरेको थियो, मात्र सीमित प्रहरी विभागमा मात्रै थियो। त्यसपछि 2040 सालमा राष्ट्रिय खेलकुद परिषदमा जुडो दर्ता भयो। भएपछि त्यसपछि हाम्रो नेपाली खेलाडीहरू पनि अन्तर्राष्ट्रिय खेल्ने अवसर पाएपछि र हामीहरूले सेल्फ डिफेन्सको हिसाबले मात्र तयारी गरेर बसेको खेलाडीले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सहभागी हुने मौका पाए।
今柔道のネパールの歴史を話していて、最初は1900何年に始まって、で今は最初はポリス始まったんですけど、それ以外でも今柔道するようになって、特に重要なセルフディフェンス、自分の身を守るっていうことのためにやっぱ柔道っていうのはすごい必要で、そのために柔道をもっと広めたい。
मेरो प्रथम अन्तर्राष्ट्रिय टुर्नामेन्टमा सहभागी हुने 10th Asian game Korea, त्यसमा म 5औँ स्थान हो। र ओलम्पिकमा म सहभागी 1910मा र त्यसपछि उनीहरूको कारणले गर्दाखेरि त्यति सफल सङ्घर्ष गर्न सकेन र पछि निरन्तर पछि आफ्नै गाउँमा फर्केर आफ्नो जन्मस्थलमा आउँदाखेरि पनि मैले जुडोलाई निरन्तरता दिएको कुराहरू म फेरि एकपल्ट भन्न चाहन्छु।
先生はもう柔道最初やったのはカトマンズで柔道やってたんですよ。で、それでそこでオリンピックまで出て、でその後にこう村に帰ってきた時に、村でもやっぱり柔道やりたい、絶対ここの村でも自分の生まれたところで柔道やりたい。
त्यतिखेर जुडो भनेको अलिकति महँगो हो, हल चाहिने, कपडा बलियो कपडा चाहिने कुस्ती हो, नेपालीबाट भनेको कुस्ती नेपाली कुस्ती हो। त्यसपछि म्याट चाहिने र हाम्रो लागि धेरै महँगो महँगो कुरा हो, त्यो जुटाउन सक्दैन। कपडा ताइक्वान्डो कराते जस्तो पातलो कपडा लगाएर खेल्ने होइन, त्यो मोटो बाक्लो स्पेसल यो ठुल्ठुलो धनी देशहरूले मात्र उत्पादन गरेर तयार गर्न सकिन्छ।
柔道っていうのはやっぱホールも必要だし、柔道着も何でもいいわけじゃなくていいものが必要ですし、他のスポーツでもやっぱりお金はかかるので、私たちだけではやっぱりやるっていうのはどうしても難しい。
त्यस्तो त्यति महँगो त्यति सामान साधन चाहिने बेलामा पनि केही नहुँदा मैले सुरु गर्दाखेरिमा 100 विद्यार्थीहरू पनि आयो र त्यो ठाउँ चाहिँ हामीहरूले सबभन्दा पहिले यो बाहिर बालुवामा सम्म भएको ठाउँमा बच्चाहरू भेला गरेर उनीहरूलाई खाली हातले गर्न सक्ने कुराहरू सिकायौँ।
120 जना।
本当でも最初は本当何もないところから、で本当にこう地面で最初柔道をやって、でもそれでも100人ぐらいの子供たちが柔道をどうしてもやりたいって言って、その中でも続けました。
त्यसपछि हामीले स्कुलमा पनि सरकारी स्कुलको एउटा रुममा पनि हामी गऱ्यौँ। त्यतिखेर गर्ने हाम्रो भाइहरू यहीँ छ, कतिपय प्रधानिकहरू आइटम भान्जाहरू उनीहरू पहिलो ब्याच पर्छ। त्यसै मैले 2063 सालदेखि अहिलेसम्म डोजोको मात्रै खोजी गरेर गइरहेको छु र आज अवसर पाएँ। लामो समयपछि 17 वर्षपछि बल्ल डोजो बनाउने कुरो आयो।
で、その後道場やったんですけども、まあ、地震などで一回崩れて、で、それからもずっと道場のことをずっと考えてたわけなんで、それがようやく今になって、またできるっていうふうな、夢が叶ったような感じです。
अब त्यसपछि हाम्रो बाल्लोमा खेले पनि, जहाँ खेले पनि, जसरी खेले पनि, निर्वाह गरेर पनि हाम्रो विद्यार्थीहरू चाहिँ एसियन गेम्ससम्म सहभागी भइसकेको सञ्जीव डङ्गोल, उहाँ उता मकाउ ट्रेनिङ गर्ने सुनिल नगरकोटी आबुधाबीमा गएर पनि सहभागी भइसकेको छ। र सुस्मिता लाउत उता थाइल्यान्डमा गएर पनि सहभागी भएर आएको र राष्ट्रिय खेलाडीहरू पवित्र प्लाइको हो। र जे जस्तो अहिलेसम्म हल कुनै पनि एकदम भरपर्दो कुराहरू केही नभई इन्स्ट्रक्टरले कुनै पनि सुविधाहरू प्राप्त नगरी नगरी पनि हामीहरूले खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरसम्म खेलेर र अहिलेसम्म सहभागी हुनु पऱ्यो भने नुवाकोट र रसुवाको मिलाएर यहाँबाट अहिलेसम्म सानो ठुलो गेममा सहभागी भइरहेको छु। म अहिलेसम्म यहाँ बच्चाहरू खेलाएर यसमै रमाएर बसिरहेको छु। धन्यवाद।
今までにその三日だったり、いろんなナショナル選手ですね、国際的に活躍している選手も、輩出してきました、ここは。で、本当にその環境がよかろうとよくなかろうと、絶対に、自分はその柔道の思いというのを生徒たちに伝えて、柔道を通して子どもたちを幸せにしたいと思います。で、この村を良くしていきたいと思っています。ありがとうございました。
लिएर कम्तीमा पनि 10 जनाभन्दा बढी राष्ट्रिय खेलाडीहरूको उत्पादन भइसकेको छ र अन्तर्राष्ट्रिय खेलाडी पनि अहिले उहाँले भनिसक्नुभयो, सञ्जीव डङ्गोल, सुनिल नगरकोटी र सुस्मिता लाउत, उनीहरू चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरू पनि जन्म गराइसक्यो। तर बेत्रावतीमा जुडो दोजो चाहिँ राम्रोसँग चलाउन सकेन, जुन खेल्ने ठाउँको अभावले।
राम्रो।
रामभक्त।
राम्रो।
चारजना बेत्रावतीले उहाँले चारजना अन्तर्राष्ट्रिय खेलाडीहरूको उत्पादन भयो, तर हामीले यसलाई कन्टिन्यू गर्न निकै गाह्रो भइरहेछ, सकिरहेको अवस्था छैन। र अहिले यहाँहरूले जुन सहयोग गर्छु भन्नुभएको छ, हामी एउटा डोजो बन्ने हामीलाई पनि ठुलो आशा छ। डोजो
にもその柔道を続けることができてないんですよ。ということで、皆さんで見てます。
अब जुडोहरू बनिराख्दाखेरि चाहिँ आवश्यक सहयोग अथवा टिचर गणेश कुमार नेपालज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनुको लागि हार्दिक अनुरोध।
日本の皆さん、本当にようこそ。
यहाँ सबैलाई जापान सरकार, यहाँको नागरिक सबैलाई म धन्यवाद पनि दिन चाहन्छु।
ここに来て本当に感謝もしています。
तपाईँहरूले नेपालमा पर्ने बाढी, पहिरो, खानेपानी विपदमा जहिले पनि सहभागी भएर काम गर्नुभयो। नागरिक सरकारलाई सपोर्ट
それから、ここのその、公共施設、公共、水とかそういったサポートとかを、市の人がこういったことしています。この電気とかガスとか水とか。
खुसी लागेको छ।
うん。
यहाँसँग भेटघाट गर्ने, चिनजान गर्ने अवसर प्राप्त भयो। त्यसको लागि म बिदुर नगरपालिका 10 वडाको तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु।
で、皆さんとこうお会いできたことが本当に嬉しいと思います。
यो चाहिँ जुडो जापानको अन्तर्राष्ट्रिय खेल हो। यसले नेपालीहरूलाई नेपालमा पनि नेपालीहरूलाई चिनाउने काम गरेको छ।
で、日本人の方たちがそのネパールの人たちに柔道というのを教えてくれました。
यसको लागि हामी वडाको तर्फबाट सक्दो सहयोग गर्नेछौँ।
うん、で、先ほど私たちにもサポートしたいと思います。
अहिले यहाँ एउटा सङ्घीय सरकारबाट 30 लाख दाम परेको छ बहुउद्देश्य भवन भनेर। उहाँहरूको एउटा पद छ, जग्गा बहुउद्देश्य भवनको चाहिन्छ भन्ने कुरो छ। भोलि त्यहाँको हाकिम, इन्जिनियर र त्यो हेर्ने तिनटै टिमसँग हाम्रो यहाँको बेत्रातीको साथीहरूसँग कुरा हुन्छ। त्यसपछि हामीले के गर्न सक्छौँ त्यसपछि हाम्रो कुरा हुन्छ।
うん、で、彼らだけではなくて、彼らのその知り合いだったりとか、いろんな人と合わせて、もう一回会議をして、その上で、私たちが何ができるかっていうのを考えたいと思います。
र यो बिल्डिङ बनाउनुको लागि पनि वडा र नगरबाट झन्डै 40 लाख त्यसमा सहयोग भएको थियो भवन बनाउनुको लागि पनि। लाख लाख
で、こう、यो बिल्डिङ うん、これも、400万、500万ぐらいかかってできた建物です。
यो बिल्डिङ अब अहिले सरकारले त्यो 30 लाख खर्च गरेर दियो भने हामी भवन बनाउनेछौँ।
うん。うん。
त्यसको सम्पूर्ण चाहिँ कामको जिम्मेवारी तपाईँहरूले लिनुपर्ने छ। 30 लाखको भवन बनाउनु स्ट्रक्चर बनाउनु सक्ने
あったあったあったあったあった。で、最初300万ぐらいで、神様のなんかこう銅像みたいのをこう、どうぞ。うん、作るっていうような考えがあったんだけども、それをもう一回考えて、その道場に、どれくらい当てるか、それを、これから検討したいと思います。
आगामी दिनमा बिदुर नगरपालिका बेत्राती त्यहाँ समुदाय, जापानको नागरिक तपाईँहरूसँग समन्वय र मितेरी सम्बन्ध स्थापित गरेर काम गर्ने।
うん、で日本と、ネパール、あと皆さんで協力して、いいものを作り上げたいと思います。
मैले अहिले यति भने, पछि थप कुरा पछि गरौँला।
うん、今はここまでにしておくので、他の詳しい話。
नमस्ते।
पनि आफ्नो मन्तव्य राखिदिनु हुनको लागि आजका यस कार्यक्रमको प्रमुख अतिथि तथा बिदुर नगरपालिकाका नगर प्रमुख
कुरा छ। तपाईँ बोल्नुहुन्छ अझै? बोल्नुहुन्छ?
राजन श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
तपाईँले उहाँले तपाईँले बोल्नुभयो भने आफ्नैबाट।
धन्यवाद, धन्यवाद राजन सञ्चालकज्यू।
ठिक छ त, उहाँको कुरा के हो
皆さんありがとうご ざいます。
सर्वप्रथम फेरि पनि म तपाईँ सम्पूर्ण सहयोगी दाताहरू, मनका धनी, हाम्रा जापानबाट आउनुभएका सम्पूर्ण जापानिज नागरिकहरूलाई नगरपालिकामा हार्दिक स्वागत छ।
皆さんの支援だけでなくて、温かい心も本当に感謝しております。
मैले अरू सम्बोधन गर्दिनँ है। हाम्रो अब वडा अध्यक्षजीहरू हुन्छ, सबैजना हुन्छ, विशेष गरी हाम्रो गङ्गाराम गङ्गबहादुर डङ्गोलजी हुनुहुन्छ। तपाईँ लगायत सम्पूर्णलाई एकदमै सम्झिन चाहन्छु।
皆さんのことを、出会えて、こういった話を聞いたことを自分の頭の中に入れておきたいと思います。
अब नेपाल र जापानको जुन सम्बन्ध छ, फ्रेन्डसिप छ हाम्रो होइन, एकदमै लामो इतिहास छ, एकदमै हाम्रो सम्बन्ध चाहिँ एकदमै न्यानो, एकदमै गाढा छ।
ネパールと日本っていうのは、そのフレンド、友好関係を持ってすごい長い歴史があります。
म अब सानै उमेरदेखि नै होइन, अब जापान सरकारले नेपाललाई धेरै धेरै माया गरेको सुनिरहन्थेँ होइन, अब रेडियोमा, टिभीमा हेर्थेँ।
自分も小さい時から日本っていうのをすごい愛情を持って、日本の製品のものをずっと見ておりました。
त्यो हिसाबले चाहिँ मलाई सानैदेखि नै जापान भन्ने देश चाहिँ एकदमै बढी, एकदमै नजिक होइन, एकदम आफ्नै एकदम प्यारो लाग्थ्यो र अहिले पनि लागिरहेको छ।
うん、それによって小さい時からすごい日本っていう身近な国であって、で、それは今になっても
सरकारले नेपालीहरूलाई एकदम निस्वार्थ हिसाबले हरेक क्षेत्रमा, चाहे त्यो खानेपानीको क्षेत्र होस्, चाहे पूर्वाधारको हिसाबले बाटोघाटो किन नहोस्, चाहे त्यो विद्यालय शिक्षा, राम्रो शिक्षा दिनुपर्छ भन्ने हिसाबले विद्यालयमा शिक्षाको गुणस्तरमा सहयोग र अहिले रिसेन्टली हाम्रो सुरुङ मार्गको कुरा छ, हाम्रो नागढुङ्गा सुरुङ मार्ग होइन, त्यसपछि आएर भूकम्प दैलेखको हुँदाखेरिको हिसाबले हरेक क्षेत्रमा चाहिँ नेपालीहरूलाई सहयोग गरेर धेरै माया गरेको अनुभूति हामीले लिएका छौँ। त्यस कारण विशेष विशेष फेरि पनि शिर निहुराएर म नमन र धन्यवाद व्यक्त गर्न चाहन्छु।
特にいろんな日本の人たちがこうサポートしてくれて、例えば地震があった時とかも日本からとかたくさんいろんな人がこう支援をしてくれて、で、本当その恩もありますし、今もこうやってサポートしてくれること本当にありがとうございます。
यसै बिचमा फेरि पनि धेरै सहयोगहरू बिदुर नगरपालिका नुवाकोटमा जापान सरकारबाट जापानिज नागरिकहरूबाट सहयोग हुँदै आएकोमा अहिले पनि बिदुर नगरपालिकाको यो हाम्रो वडा नम्बर 10 को बेत्रावतीमा जुन एउटा ठुलो हृदयका साथ तपाईँहरूले यहाँ सहयोग गर्न आउनुभएको छ जुडो भवन बनाउने हिसाबले फेरि पनि म एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु।
そしてそのような支援がある中で、またさらにね、今回道場を作っていただき、一緒に作っていただけるような、環境を持ったことを本当に嬉しく思いますし、本当に感謝しております。
अब बिदुर नगरपालिकामा अघि हाम्रो गङ्गाबहादुर डङ्गोलज्यूले भन्नुभयो जसरी एउटा गर्वको कुरो पनि छ, जुन यो जुडो छ जुन चाहिँ हाम्रो जापानबाट इन्ट्रोड्युस भएको खेलमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय हिसाबले 4जना खेलाडी उत्पादन भएको छ होइन, त्यो खेलमा भाग लिएको छ। मलाई लाग्छ नुवाकोटमा अब तेक्वान्डो एउटामा भएको छ भने अरू अरू खेलमा चाहिँ भएको छैन। त्यस कारणले एकदमै हामी बिदुर नगरपालिकाको नगर प्रमुख हिसाबले एकदमै गर्व गर्ने विषय रहेको छ।
राजु आइदिनु
日本から来たスポーツの柔道っていうものが、この国、この村から4人のインターナショナル選手を出しています。で、他のスポーツだと1人もいない。だから本当に柔道っていうのがこの地域にすごい必要なんだなっていうふうに思います。
यहाँ त 50,000 जति कम के मिलाउनु।
यो हिसाबले यहाँहरूले जुन जुडोको थप चाहिँ यसको चाहिँ थप जुन विकासको लागि होइन, हाम्रो खेलाडीहरूलाई प्रवर्धनको लागि खेल्नको लागि जुन जुडो भवन लगायतका सहयोगहरू गर्न आउनुभएको छ, त्यो विषयमा बिदुर नगरपालिका एकदमै खुसी व्यक्त गर्दछ।
で、そのような柔道の、重複するんですけど、そのような柔道の道場が、皆さんのサポートでできることを本当に嬉しく思っています。
एकदम स्वागतयोग्य कुरा छ। त्यस कारणले यति ठुलो कार्यक्रम ल्याउँदै गर्दा हाम्रो बिदुर नगरपालिकाको भाइ बहिनीहरूले जुन पाउने सुविधा छ होइन, त्यसमा चाहिँ बिदुर नगरपालिकाले पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
で、彼らのその市の役所とかとかと本当に連携して、皆さんと一緒に柔道のような形でやりたいと思います。
अहिले पनि अध्यक्षज्यूले भनिसक्नु भएको छ, सङ्घबाट 30 लाख रुपियाँ यहाँ विनियोजन भएको छ। त्यस कारणले यसलाई चाहिँ मैले जुडो तथा बहुउद्देश्य भवन भनेर यसलाई चाहिँ जोइन्ट गरेर जोइन्टली तपाईँहरूको सहयोग र यो हाम्रो पनि केही रकम राख्यो भने यसको अपयुक्त हुन्छ, यसको चाहिँ संरक्षण हुन्छ, थप कार्यक्रमहरू हुन्छ भन्ने उद्देश्य तपाईँहरूले राख्नुभएको छ। त्यो एकदमै राम्रो कुरा छ। त्यस कारणले हाम्रो लगानीको हिसाबले सङ्घीय बजेट 30 लाख सकेसम्म भोलिको एउटा हाम्रो यो बैठक छ, त्यो हामी कुरा राखेर सकभर 30 लाख रुपियाँ पनि त्यसमा राख्ने तपाईँहरूको पनि गरेर यसलाई बृहत बनाउने कुरा चाहिँ म यहाँ सबै समक्ष राख्न चाहन्छु।
さっき彼も言ってたように、最初は、神様の何か銅像を建てるのに300万かけようと思っていました。だけども、その皆さんのお話があった、道場を作りたいというお話があったおかげで、その日本からのサポートもあると。で、プラス、このお金をどのように使うかっていうのは、明日会議をしますので、その上で検討して、皆さんと一緒に今立てましょう。
अब यो हाम्रो चाहिँ देशको एउटा नारा छ, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद।
私たちの体のためにも、そのスポーツっていうのはとても大事です。
जसअनुसार खेलाडीहरू खेल्दै गर्दा स्वस्थ पनि हुने र राष्ट्रको लागि अन्तर्राष्ट्रिय हिसाबमा खेल्दै गर्दा राष्ट्रको नाम पनि रहने, र जीविकोपार्जन यहाँका खेलाडी भाइहरूलाई आत्मनिर्भर बनाउने एउटा माध्यम पनि हुन सक्ने यो तपाईँहरूको सोच छ।
そして、健康にもいいですし、そうやって、柔道をするっていうことで、すごい心の健康にも、そしてすごい自分の自信にもなったりとか、すごい人生にとっていいものになると思います。
त्यही अन्तर्गत चाहिँ यो रहेको कारणले बिदुर नगरपालिकाले पनि यस्ता खेलकुदको कार्यक्रमहरू, खेलका कार्यक्रमहरू जस्तै हामीले अब क्रिकेट स्टेडियम पनि बनाउने भनेर रकम पनि विनियोजन गरिसकेको अवस्था छ।
で、今そのようにやっぱスポーツっていうのもすごい大事だっていうのが、彼ら自身、彼らその市の人たちも最近こう自覚し始めている。だからケルクットの、クリケットのそのスタジアムとかも今作ってみたいというふうに考えています。
र यो जुन जुडो छ यो खेलकुदको सँगसँगै यो एउटा आत्मरक्षा, सेल्फ डिफेन्सको एउटा राम्रो पनि माध्यम भएको कारणले एकदम उत्कृष्ट छ। यो भवन बनिसकेको छ, पूर्वाधार बनिसकेको छ, त्यो अनुसारको वातावरण तयार बनेर भोलिको दिनमा राष्ट्रको लागि खेल्न सक्ने वातावरण बन्ने कुरामा हामी एकदम विश्वस्त छौँ। तपाईँहरूको यो कार्यप्रति यो सहयोगप्रति बिदुर नगरपालिकाले फेरि पनि हार्दिकताका साथ धन्यवाद व्यक्त।
彼ら先生が70歳で、その彼らの本当私たちこの、市の人たちも本当にそれは嬉しいことです。ですので、その道場ができて、でそれの、将来この柔道を通して良くなっていく村だったり村の人たちだったりを、信じて私たちみんなで頑張りましょう。ありがとうございます。
यहाँहरूले चाहिँ हाम्रो लागि भनेर यति मिहिनेतका साथ होइन यहाँ सहयोग गर्न आउँदै हुनुहुन्छ। त्यस कारणले एकदमै यो सहयोगप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। यो सहयोगलाई एकदमै पूर्ण रूपमा यसलाई चाहिँ लागू गर्न, कार्यान्वयन गर्न एकदम हामी सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता बिदुर नगरपालिकाको तर्फबाट जुनै पनि तयार भएको प्रतिबद्धता व्यक्त गर्दै अब अन्य कुराहरू फेरि पछि बसेर कुरा गर्दै गर्ने प्रतिबद्धताका साथ फेरि पनि यहाँहरूलाई एकदमै हार्दिक स्वागत र धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। बहुत बहुत नमस्कार।
हल बन्ने विषयमा यहाँहरूलाई केही कुरा भन्नु छ, केही कुराहरू सोध्न मन छ भने होइन, जुडो हलको विषयमा केही कौतूहल छ, के गर्दा हुन्छ भन्ने कसैलाई यतिपट्टि कसैलाई पनि केही छ भने कृपया राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
じゃあここから皆さんの方から柔道ホールを作るにあたっての質問だったり、
私は柔道経験、学校の授業しかないんですけど、ちょほど格闘家でボクサー。
また柔道खेलाडी होइन, तर उहाँ त बक्सिङ खेलाडी, बक्सिङ।
ए
もう武道や格闘技は人のその心を、喧嘩、戦うことだけじゃなくて自分の精神を鍛えることで成長できました。
तर अन्त बक्सिङ पनि जुडो पनि जगडा होइन, तर आत्मा धेरै विकास हुन्छ।
आत्मज्ञान
आत्मा हाम्रो मन बुद्धि धेरै विकास राम्रो।
विकास हुन्छ।
ネパールは非常に素晴らしい国なので、やっぱりすごいいい人をたくさん育てるために、ぜひ強い柔道家だけじゃなくて、優しい、心の強い教育場として柔道場をぜひ作ってください。
नेपाल राम्रो देश हो, तर राम्रो देश मात्र होइन, अब राम्रो मान्छे पनि बनाउनु पर्छ।で、柔道बलियो मान्छे होइन, जुडो खेल्ने मन बलियो मान्छे बनाउनु पर्छ। म पनि हामी पनि सँगै काम गर्ने धेरै खुसी छौँ।
एकदम ल।
新井真月と言います。
उहाँको नाम चाहिँ माजुकी हो।
私は柔道はしてないんですけども、フィールドホッケーをしてました。
उहाँ चाहिँ जुडो खेलाडी होइन, तर फिल्ड हकी フィールドホッキーホッキースポーツखेलाडी।
हकी।
で、スポーツは人を育てる子ども教育の一つとしてすごい大切だと思うので、子どもたちの成長の一つとして、ここは柔道が盛んということなので、柔道場をしっかり立てて子どもたちの教育につながればとすごい思います。
स्पोर्ट्स खेलेर अनि बच्चाहरू धेरै राम्रो बनाउन सकिन्छ त्यो। यहाँमा पनि स्पोर्ट्स खेल्ने ठाउँ बनाउन सकिन्छ। यस्तो ठाउँ छ भने बच्चाहरू पनि धेरै राम्रो हुन्छ। त्यस्तो।
धन्यवाद। नमस्ते नमस्ते।
私はヤテラと申します。
उहाँको नाम चाहिँ यातेरा।
中学校の英語の教師を45年間しております。
उहाँ त जापानको इङ्ग्लिसको टिचर।
日本では、中学校、高校で授業の中で柔道を学びます。
जापानमा स्कुलमा जुडो सिक्ने त आवश्यक।
大変大切な授業を使って子どもたちの心と体を鍛える、そして礼節を持つ、このことを学んでいます。
किन जापानमा जुडो आवश्यक छ भन्नुभयो भने जुडो चाहिँ खेल्ने होइन त, ज्ञानी अनि अनुशासन, त्यस्तो सिक्नेको लागि हामी जापानिज मान्छेहरू जुडो सिक्छौँ।
柔道は礼に始まり礼に終わります。相手に対する尊敬の念を表すこと、とても大事にされています。
जुडो त लेई भनेको त्यस्तै हो गरेर यो जुडो खेल्दाखेरि यो लेई गर्नु पर्छ, हरेक पटक किन भन्दाखेरि अनि यो अरेको लागि रिस्पेक्ट आदर गर्नेको लागि।
この村には大変素晴らしい柔道家をたくさん生み出されてきた。ぜひこの伝統をですね、これからも発展させるために、市とそして我々ボランティアの気持ちを一緒にして、ぜひ素晴らしいものを作り上げていっていただきたいというふうに思います。よろしくお願いします。
यहाँ त राम्रो गुरु हुन्छ। यहाँको जमिनबाट राम्रो कुरो निस्क्यो। त्यस कारणले अब तपाईँहरू हामीलाई सँगै टिम बनाएर मा मिलाएर अनि राम्रो जुडो ठाउँ बनाऊ।
धन्यवाद।
धन्यवाद।
日本は皆さんも知っているかもしれないですが、とても災害が多い国です。特に地震がよく起こります。
जापानमा धेरै भूकम्प आउने देश हो। भूकम्प भुइँचालो।
何度もその柔道場が地震で壊れてしまうことを聞きました。
पहिलाको जुडो हल चाहिँ भुइँचालोले अनि बिगाऱ्यो।
日本の技術は地震が起こるたびにどんどんどんどん強くなっていく。
जापानको कन्स्ट्रक्सन चाहिँ भुइँचालो आएपछि हरूले अझै बलियो बन्छ।
新しい道場を建てるときに、地震の技術が少しでも
अब उहाँ चाहिँ कन्स्ट्रक्सनको टिचर अरेको पटक त उहाँको विद्यार्थी पनि यहाँ यो गाउँमा पढाएर अनि यो दोजो हल बनाउने पनि सँगै गर्नुहुन्छ।
彼らは多分日本のことしか知らないと思うので、ネパールのことを
उहाँको विद्यार्थी चाहिँ जापान मात्र चिन्छ, नेपालको चिन्दैन। त्यस कारण यहाँ आएपछि तपाईँहरूले विद्यार्थीहरूलाई अनि धेरै राम्रो राम्रो कुरा नेपालको बारेमा थाहा पनि नेपालको कुराको बारेमा अनि सिकाइदिनुहोस्।
आदान प्रदान गर्नु।
अनि हामी नेपाल जापानमा राम्रो सम्बन्ध बनाउन चाहन्छौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। विशेष गरी बिदुर नगरपालिकाका मेयर तथा समय बावजुद पनि आज यस कार्यक्रममा आइदिनु गरिदिनु भयो र अर्गनाइजरज्यूहरूलाई पनि धेरै धेरै र यहाँ जति पनि उपस्थित हुनुभएको छ उहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै र विशेष।
जापानबाट आउने जापानिज नागरिकहरूलाई विशेष धन्यवाद।
皆さん本当に今日はありがとうございました。で、今日のカリキュラムは以上で、まずは忙しい中を、使って、彼らの偉い人たちが来てくれたことも感謝してるけども、特に日本から皆さんが来てくれたっていうことを本当に感謝しています。
आजको यस छोटो र मिठो कार्यक्रम समापन गरिदिनु हुन आजका सभाध्यक्ष गङ्गाबहादुर ढुङ्गोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
होला होइन।
皆さん本当大変じゃなかったですか？
र लामो भए तापनि यो कार्यक्रमको अन्त गर्दै म बिदा हुन्छु। धन्यवाद। र यसपछि छोटो हाम्रो जुडोको त्यहाँ बच्चाहरूले प्रतिज्ञा गरेर बसिरहेको छ उतापट्टि आधा घन्टा पौने घन्टा जति उनीहरूले जुडो कसरी खेल्ने सुरुवातको भनेर उनीहरूले एकछिन देखाइदिनुहुन्छ। उहाँहरूले त अब जन्मेको जुडो जन्मेको देशबाट आउनु भएको छ, उहाँहरूले त होइन। हाम्रो यहीँको पाहुनाहरूलाई पनि एकपल्ट चाहिँ यहाँ जुडोसम्म चाहिँ एकपल्ट पाउ कष्ट गरिदिनु हुन अनुरोध ल अब आजलाई यति समापन गर्न चाहन्छु। सरी, जेन्टीको यहाँ कार्यक्रम छ, यहाँ सेन्सेहरूबाट पनि यहाँ चाहिँ आज हल्का रमाइलो जस्तै यहाँ बसेर बार्बिक्यू गर्ने बेलाहरू पाहुनाहरू र उहाँहरूले पनि यतापट्टि गर्नुहुन्छ भने